बाबुराम भट्टराईले असहमतिका लिखित 4 बुँदा र 13 बुँदा रोल्पाको खरीबोटमा लगेर प्रचण्डलाई बुझाएका थिए। यस घटनापछि नन्दकिशोर पुन पासाङ, रविन्द्र श्रेष्ठहरूले बाबुरामलाई जिउँदै खाल्डोमा पुर्ने कुरा गरे। प्रचण्ड पनि बाबुरामलाई कुनै न कुनै रूपले भौतिक यातना दिने सोचाइमा पुगेका बेला रविन्द्र पासाङहरूको यस्तो प्रस्ताव आएको थियो। बाबुरामले आफूहरूको तयारी चाल पाउन सक्ने भएकाले त्यतापट्टि शङ्का नहोस् भन्ने हेतुले प्रचण्ड, प्रचण्ड पत्नी सीता र पासाङ बाबुरामलाई भेट्न समेत गए। त्यसैबेला पूर्वी कमान्ड सम्हालेका रामबहादुर थापा बादल रोल्पा आइपुगे। रोल्पा पुगेका बादलले बाबुरामलाई भौतिक सफाया गर्ने तयारी चलेको थाहा पाएपछि त्यसमा असहमति जनाए। बाबुरामलाई कुटपिट वा मार्ने प्रयास भयो भने ठूलो गल्ती हुने बादलको चेतावनी थियो। विप्लवको यसमा न समर्थन थियो न त विरोध नै। बादलकै कारण बाबुराममाथिको भौतिक कारवाहीको तयारी रोकियो। त्यसपछिको लवाङ बैठकमा प्रचण्डले भनेका थिए, बाबुराम त बाठो छ, यो कुरा थाहा पाएर कतै स्वाठै नेपाल छोडेर गए त अर्को सङ्कटमा पर्छु म त। त्यसैले बाबुरामलाई यस्तो षड्यन्त्र गर्दैछन् है भन्ने भ्रम नपरोस् भनेर सीता, पासाङ र म बाबुराम कहाँ गयौँ। त्यो मैले गल्ती गरेँ। प्रचण्डले त्यति बेला भनेको कुरा मणि थापा स्मरण गर्छन्। साथीहरूले त्यस्तो सोचे, त्यसलाई मैले गलत हो भन्न सकिनँ। म पनि कन्भिन्स जस्तो हुन खोजेँ। तर 2073 असार 31 गते यस पङ्क्तिकारसँगको भेटमा प्रचण्डको भनाइ बेग्लै थियो। पार्टीको त्यस्तो योजना कहिले रहेन। पार्टीले उहाँलाई भौतिक रूपले सफाया गर्ने योजना बनाएको भए त क्षणभरमै उहाँ सिद्धिने स्थिति हुन्थ्यो। बचाएको पार्टीले नै हो। वैचारिक राजनीतिक मतभेद भयो भन्दैमा यस्तो सोच्नुहुन्न भनेर पार्टीले नै उहाँलाई बचाएको हो। अझ मैले नै बचाएको हुँ। तर बाबुराम माथिको कारवाही फुकुवा भएपछि प्रचण्डले नै त्यो कुरा उनलाई सुनाएका थिए। साथीहरूले त्यति बेला जिउँदै पुर्नुपर्छ, छोड्नुहुन्न भनेका थिए, मैले मानिनँ। प्रचण्डले सुनाएको यो प्रसङ्ग बाबुराम अहिले पनि सम्झिन्छन्। फरक मत लेखेर दिँदैमा जिउँदै गाड्नेसम्मको तयारी गर्ने कस्तो अपराधपूर्ण सोच थियो पार्टीभित्र। बाबुराम गम्भीर हुन्छन्, कस्तो स्कुलिङ होला। केही व्यक्ति बाबुरामलाई सफाया गर्नुपर्छ भनेर लागेको कुरा प्रचण्ड पनि घुमाउरो पारामा स्वीकार्छन्। केही केही साथीले त्यति बेला यस्तो अवसरवादी व्यक्तिलाई त सफाया गर्नुपर्छ पनि भन्थे। त्यो भन्नेमा रविन्द्र श्रेष्ठ थिए। बादलले बचाएका थिए बाबुरामलाई जिउँदै पुरिनबाट। यो लेख अभिराम बाबुराम अनिल थापाद्वारा लिखित अभिराम बाबुराम पुस्तकको एक अंश हो।